हरि ओम श्री गणेशाय नमः, श्री सरस्वती देव्यै नमः, श्री गुरुभ्यो नमः। आजको राशिफल प्रारम्भ। प्रस्तुत छ 2081 भाद्र महिनाको 23 गते आइतबार, तदनुसार 2024 सेप्टेम्बर 8 तारिकको दैनिक राशिफल। म प्रस्तुता हरिडागी उपस्थित भइसकेको छु। नमस्ते, जय श्री राधे, हर हर महादेव, जय शम्भु। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, तपाईले हाम्रो कार्यक्रम कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, केही सल्लाह सुझाव प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हौसला स्वरूप एक लाइक गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै सँगै आएको बेल आइकनलाई पनि अलमा गएर क्लिक गर्नुहोला। त आदरणीय दर्शक श्रोताहरू, आज तुला राशिमा भएको चन्द्रमाले तपाईको राशिमा के कस्तो प्रभाव पार्दछ त आउनुहोस् विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईको राशिबाट सातौं भावमा रहनेछ। सप्तम स्थाने धन स्त्री लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ, जसका प्रभावबाट आज विभिन्न कार्यहरूबाट मान सम्मान पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। राज्य स्तरबाट तपाईलाई सम्मान हुनेछ। सरकारी निकायमा काम गर्ने व्यक्तिहरूको सडुवा बढाउको सम्भावना भएको दिन हो। आज प्रेमी प्रेमिकाको साथ पाउनुहुनेछ। त्यसैगरी पति पत्नीको साथ सपोर्टबाट पनि आज महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न सक्नुहुनेछ। बिग्रिएका सम्बन्धहरू सुर्दिएर जानेछन्। साथी भाइ बन्धु बान्धवले आज तपाईलाई साथ दिनेछन्, सहयोग गर्नेछन् भन्ने कुराको सङ्केत देखिएको छ। पठन पाठनमा लागेका विद्यार्थीहरूमा पनि नयाँ उत्साह थपिनेछ, जोस थपिनेछ। आज मेहनत गरेर गर्नुपर्ने कुराहरू पुरा गर्नुहुनेछ। प्रतिद्वन्द्वीलाई पछाड्दै अगाडि बढ्न सक्नुहुनेछ। बन्द व्यापारमा लाग्नुभएका व्यक्तिहरूले पनि आज आफ्नो व्यापार व्यवसायबाट आय स्रोत बढाउन सक्नुहुनेछ। व्यापारका हातहरू फैलिएर जानेछन्, हाँगाहरू फैलिएर जानेछन्। महत्त्वपूर्ण व्यक्तिहरूसँग तपाईको संवाद हुनेछ। लेनदेनको विषयमा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन तपाईको राशिबाट सातौं भावमा चन्द्रमाको गति रहिरहँदा तपाईलाई नबनेका कामहरू विशेष गरी आज बनाउने प्रयास गर्नुहोला। महत्त्वपूर्ण अवसरको खोजी गर्नुहोला। आज गरेका कार्यहरूबाट विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुनै सिप सिक्नतिर पनि लाग्नुहुनेछ। कुनै तालिममा गरिएको लगानी खेर जाने छैन। आज रोजगारीका अवसरमा पनि विशेष प्रयास गर्नुभयो भने रोजगारीका स्रोतहरू पनि जुटाउन सक्नुहुनेछ। नोकरी गर्नेहरूका लागि पनि आज आफ्नो बोसबाट, मालिकबाट आज सम्मान पाउनुहुनेछ। तपाईँको कामको उचित मूल्याङ्कन हुनेछ। आज विगतमा गरेका कार्यहरूबाट पनि आज लाभ उठाउन सक्नुहुनेछ भन्ने कुराको सङ्केत देखिएको छ। त्यसैगरी पारिवारिक जीवनमा पनि सानातिना समस्या बाहेक त्यति ठुला समस्याहरू हुने छैनन्। आज सामाजिक काम, परोपकार कामतिर खट्न सक्नुहुनेछ। गृहिणीहरूका लागि आज विशेष जोस जाँगर बढ्ने दिन रहेको छ। तपाईले गर्न आँटेका महत्त्वपूर्ण कार्यहरूलाई प्रयास गर्नुहोला। आजको दिन राम्रो मानिन्छ। कृषि व्यवसाय, पशुपालनमा लागेका व्यक्तिहरू, श्रममूलक काम गर्ने व्यक्तिहरूका हकमा पनि आज हाँटे ताकेका कामहरू बन्नेछन्। आज टाढाका व्यक्तिहरूले पनि तपाईलाई सघाउनेछन् भन्ने कुराको सङ्केत देखिएको छ। आजका दिन तपाईले आफ्ना छर छिमेकी, आफ्ना टाढाका व्यक्तिहरूबाट पनि सहयोग लिन सक्नुहुनेछ। भाग्यबल मेष राशि हुनेहरूका लागि 65% रहेको छ। भगवान शिवको स्मरण गर्दै आफ्ना कार्यहरूलाई अगाडि बढाउनुहोला, शुभ फल मिल्नेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईको राशिबाट छैटौं भावमा रहनेछ, अर्थात् षष्ठम स्थाने वित्त लाभम भन्ने फल हजुरहरूलाई आज पनि मिल्दैछ, जसका प्रभावबाट आज आफ्ना प्रतिद्वन्द्वीहरूलाई पछाडि पार्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ।
हाँके ताकेका कामहरू बन्नेछन्। निर्णय तपाईँका पक्षमा हुनेछ। विगतका झन्झेटहरू, विगतका समस्याबाट आज मुक्ति पाउनुहुनेछ। आज तपाईँलाई बन्धु बान्धवहरूले, आफन्तहरूले सहयोग दिनेछन्, साथ दिनेछन्। निर्णय तपाईँका पक्षमा हुनेछ भन्ने कुराको सङ्केत देखिएको छ। धेरै पहिलादेखि रोकिएका कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ, जसका प्रभावबाट आज केही आय स्रोतहरू जुटाउन सक्नुहुनेछ। लगानी, कुनै ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने पनि आज गरेको लगानीबाट दीर्घकालीन समयसम्म फाइदा पुग्नेछ। तर टाढाका व्यक्तिहरू, कुनै टाढाका व्यक्तिहरूले बोलाएको ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ भने, यात्रा गर्दै हुनुहुन्छ भने केही सानातिना समस्याहरू आउन सक्छन्, बाटोमा केही दुःखहरू पर्न सक्छ भन्ने कुराको सङ्केत त हो। यात्रा, लामो दूरीको यात्रामा त्यति प्रतिफल पर्ने समय त होइन, तर पनि आज तपाईँलाई साथ दिने व्यक्तिहरू भेटिनेछन्, तपाईँलाई सहयोग गर्ने व्यक्तिहरू भेटिन्छन् भन्ने कुरा सङ्केत देखिएको हो। आज पठन पाठनमा लागेका व्यक्तिहरूले पनि विशेष तपाईँले आज गरेको मेहनत खेर जाने छैन। आज तपाईँले जति मेहनत गर्नुहुन्छ त्यसको सही परिणाम चाहिँ पाउनुहुनेछ भन्ने कुराको सङ्केत देखिएको छ। व्यापार व्यवसायमा आज पुराना गरिरहेका कामहरूबाट विशेष लाभ लिन सक्नुहुनेछ भने नयाँ कार्यहरू, नयाँ थालनी गर्दै हुनुहुन्छ, कुनै खरिद गर्दै हुनुहुन्छ, कुनै कुराको बिक्री गर्दै हुनुहुन्छ भने पनि त्यसमा आज तपाईँको बुद्धि विकास हुनेछ, आज बौद्धिक क्षमताको विकास हुनेछ भन्ने कुराको सङ्केत हो। तर आज तपाईँ कसैसँग व्यापार गर्नु हुँदैछ भनेपछि उधारोमा दिनु भने त्यति फाइदाजनक हुने छैन। आज लागेको लगानीमा ढिला सुस्ती हुन सक्दछ, तपाईँलाई आवश्यक परेको बेला त्यो पैसा नआउन सक्दछ। उधारो कारोबारदेखि अलिक सचेत रहनुपर्ने दिन पनि देखिएको छ। त्यसै गरी आज नोकरी गर्नेहरूका लागि भने आज तपाईँको टाढा आफ्नो घरदेखि बाहिर बसेर काम गरिराख्नुभएका छ भनेदेखि केही सहज समय छ, परिस्थितिले साथ दिनेछ। तपाईँका पुराना झन्झेटहरू, पुराना समस्याहरूलाई आज समाधान गर्न सक्नुहुनेछ। प्रदेशमा बस्नुहुन्छ भने पनि आज आर्थिक लगानीका स्रोतहरू फेला पार्नुहुनेछ। आज कुनै पनि योजना गर्दै हुनुहुन्छ भने ती योजनाले तपाईँलाई साथ दिनेछन्, पारिवारिक साथ सपोर्ट पाउनुहुनेछ। सञ्चार माध्यमबाट मातापिताको आशीर्वाद लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यसै गरी आज घर परिवारकोमा पनि, पारिवारिक जीवनमा पनि सानातिना समस्याहरूलाई पन्छ्याउँदै अगाडि बढ्ने दिन तपाईँका लागि मान्न सकिन्छ। विगतका दिनहरूमा देखिएका स्वास्थ्यका समस्याहरूलाई पनि समाधान गर्नुहुनेछ। गृहिणीहरूका लागि विगतमा भएको झन्झेटबाट मुक्ति हुने दिन रहेको छ। उत्साह बढ्नेछ, जोस जागर बढ्नेछ। आज शारीरिक आलस्य गर्नु तपाईँका लागि त्यति उपयुक्त हुने छैन र आजको दिन रिस नै तपाईँको शत्रु मानिने गरेको छ। त्यसकारण आफ्नो रिसलाई त्याग्नु तपाईँका लागि बुद्धिमानी हुनेछ। प्रेम जीवनमा पनि हाकेका ताकेका कुराहरू बन्नेछन्। प्रेमबाट विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफ्ना पार्टनरलाई खुसी पार्न सक्नुहुनेछ। नयाँ आकर्षण बन्ने समय पनि रहेको छ। केही भेटघाट र यात्राको समय पनि देखिएको छ। त्यसै गरी आजको दिन तपाईँका लागि कृषि व्यवसायमा काम गर्नुहुने, कलाकारितामा काम गर्नुहुने व्यक्तिहरू, त्यसै गरी श्रममूलक काम गर्ने, पशुपालन व्यवसायमा काम गर्ने व्यक्तिहरूले पनि आज गरेको, आफूले गरे जतिको परिणाम फाइदा लिन सक्नुहुनेछ। धेरै आश गर्नु, कामै नगरेर धेरै अपेक्षा गर्नु तपाईँका लागि हानि हुन सक्दछ। आज तपाईँले गरेको सही काममा गरेको प्रतिफल राम्रो पाउनुहुन्छ भन्ने कुराको सङ्केत देखिएको छ। वृष राशि हुनेहरूका लागि भाग्यबल 60% रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन तपाईँको राशिबाट चन्द्रमाको गति पाँचौं भावमा रहनेछ। पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल तपाईँलाई मिल्नेछ, जसका प्रभावले आजको दिन तपाईँले आध्यात्मिक र दार्शनिक विषयमा ज्ञान लिन सक्नुहुनेछ। ज्ञानमा वृद्धि विकास हुनेछ। कार्यमा आफूले गरिरहेका कार्यहरू सिद्धि हुनेछन्। कुनै साधना गरिराख्नु भएको छ भने ती साधनाहरूबाट सिद्धि हुनेछ। पहिलेदेखि गरिरहेका कामको रिजल्ट, परिणाम राम्रो आउनेछ। आजका दिन तपाईँले शिक्षा क्षेत्रमा गरेको लगानी खेर जाने छैन। आज आध्यात्मिक ज्ञानसँगै विभिन्न कुराहरूको खोजी गर्न मन लाग्नेछ। गुरुहरूको विशेष मार्गमा चल्ने प्रयास गर्नुहोला।
माता पिताको आशीर्वचन लिएर अगाडि बढ्ने काम गर्नुहोला। रोकिएका कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ। आज तपाईलाई मन दुखाउने व्यक्तिहरूका लागि पनि तपाई आफैले परिणाम निकाल्न सक्नुहुनेछ। विपक्षीहरूलाई तपाईले परास्त पार्दै अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक रूपमा पनि आज दिगो फाइदाका लागि केही लगानीका स्रोतहरू जम्मा गरेर केही कार्य गर्न सक्नुहुनेछ। ज्ञानलाई प्रयोग गरेर आफ्ना मातापिताको आशिष वचनलाई लिएर तपाईले विभिन्न कुराहरूबाट सफलता हासिल गर्न सक्नुहुनेछ। रिस तपाईका लागि शत्रु बन्न सक्दछ। आज अरूसँग बोल्दा विचार पुर्याएर बोल्नु पर्नेछ। साँझको समयमा केही लेनदेनका कारोबारमा विषयमा विवाद हुन सक्ने स्थिति पनि देखिएको छ। पठन पाठनमा आज विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी व्यापार व्यवसायमा पनि तपाईले आफूभन्दा मान्यजनहरूको सल्लाह प्रयोग गरेर, उहाँहरूको सूत्र प्रयोग गरेर ठुला बडा व्यक्तिहरूसँग सम्बन्ध अगाडि बढाउन सक्नुहुनेछ। कार्यसिद्धिको योग रहेको छ। नोकरी गर्नेहरूका हकमा पनि सानातिना झमेलाहरू आए तापनि तपाईँले ती झमेलाहरूलाई ज्ञानको माध्यमबाट तपाईँले परास्त गर्दै अगाडि बढाउन सक्नुहुनेछ। सेवाग्राहीलाई चित्त बुझाउने प्रयास गर्नुहोला। अरूका कुरा सुन्ने कुराको पनि बानीको विकास गर्नुहोला। प्रवासमा बस्ने व्यक्तिहरूले पनि आर्थिक रूपमा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो बुद्धि प्रयोग गरेर अगाडि बढ्नुहोला। अरूको लहलहीमा लागेर हिँड्ने प्रयास नगर्नुहोला। त्यसै गरी पारिवारिक जीवनमा पनि सानातिना खटपट बाहेक त्यति ठुला समस्याहरू देखिएको छैन। आज जीवनसाथीको साथ र सहयोग लिएर आफ्ना कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। घरमा सरसल्लाहको आवश्यकता पर्दछ। मातापिताको सेवा गर्ने प्रयास गर्नुहोला। त्यसै गरी आज घर बाहिर हुनुहुन्छ भनेदेखि दुष्कर्ममा मन लाग्न सक्दछ। उसो त आफ्नो बुद्धिको प्रयोग गर्नुहोला। केही दुखी पीडितहरूलाई सहयोग दान धर्म गरेर पनि आफूलाई शरीरमा सकारात्मक ऊर्जा ल्याउन सक्नुहुनेछ। कृषि व्यवसायमा पनि मनमा क्रान्ति, कृषिमा क्रान्ति गर्न सक्नुहुनेछ। मनमा शान्ति, कृषिमा क्रान्ति गर्न सक्नुहुनेछ। आजको दिन अत्यन्त राम्रो रहेको छ। मिथुन राशि हुनेहरूका लागि भाग्यबल 70% रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईको राशिबाट चौथो भावमा अर्थात् चतुर्थी कलागम भन्ने फल हजुरहरूलाई मिल्दैछ, जसका प्रभावबाट आज नकारात्मक ऊर्जामा वृद्धि हुनेछ। आज विभिन्न व्यक्तिहरूसँग कल हुन सक्दछ, झगडा हुन सक्दछ। आज तपाईको रिस नै तपाईको शत्रु हुनेछ। आज अरूसँग बोल्दाखेरि विशेष ख्याल राख्नुहोला। स्वास्थ्यमा पनि समस्या देखिएको छ। दीर्घरोगी हुनुहुन्छ भने खानपानमा विशेष ध्यान पुर्याउनुहोला। पशुपालन व्यवसायमा लागेका व्यक्तिहरू, श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटाकको सङ्घारबाट पनि जोगिनुहोला। आज टाढाको यात्रा गर्दै हुनुहुन्छ भने सचेत रहनुहोला। आजका लागि त्यति उपयुक्त समय पनि मानिने छैन। आज आर्थिक लेनदेनमा केही विवादको स्थिति पनि सिर्जना हुन सक्दछ। आज आफ्ना सन्तानको नराम्रो खबर पनि सुन्न सक्नुहुनेछ। ज्यानिसे भारी भएको अनुभव हुनेछ तपाईँका लागि। समय त्यति उपयुक्त छैन। आलस्यताले काम गर्न पनि ढिला सुस्ती हुनेछ। आज गर्नुपर्ने महत्त्वपूर्ण कार्यहरू छन् भने लिस्ट बनाएर, कामको योजना बनाएर तपाईँ लागिहाल्नुपर्छ, अन्यथा तपाईँको केही कामहरू रोकिन सक्दछ, ढिला सुस्ती हुन सक्दछ भन्ने कुरा देखिएको छ। त्यसै गरी पठन पाठनमा लागेका व्यक्तिहरूले पनि शारीरिक आलस्यतालाई त्याग्न सक्नुपर्दछ, अनि मात्रै तपाईँले सोचे अनुरूपको अध्ययन गर्न सक्नुहुन्छ भन्ने कुराको सङ्केत छ। आफ्नो घर परिवारका अग्रज व्यक्तित्वहरूले भनेको कुरा मान्नुपर्दछ। इन्टरनेटका लतहरूबाट विशेष जोगिनु पर्दछ। आज दुष्कर्ममा मन लाग्न सक्दछ, पढाइतिर ध्यान केन्द्रित नहुन सक्दछ भन्ने कुराको सङ्केत देखिएको छ। व्यापार व्यवसायमा लागेका व्यक्तिहरूले पनि आय आर्जनमा केही ह्रास आउने सङ्केत देखिएको हो। यसो भनिरहँदा आत्तिहाल्नु पर्ने स्थिति त होइन। गरिरहेका कामहरूबाट विगतका दिनहरूमा पनि गरिराख्नु भएको छ भने त्यस्ता कामहरूबाट त सोचे अनुरूपको फाइदा नै हुनेछ। तर आज नयाँ कार्य योजना गर्दै हुनुहुन्छ, नयाँ कार्यको सुरुवात गर्दै हुनुहुन्छ भनेदेखि त्यस्ता कार्यहरूबाट सचेत रहनुहोला। कुनै सट्टापट्टा गरिराख्नु भएको छ, कुनै सामानहरू फेरबदल गर्दै हुनुहुन्छ भने आज तपाईँ झुक्क्याउन सक्नेछन्। तपाईँलाई आफैले गरेको कामबाट आफैलाई चित्त बुझ्दो परिणाम नआउन सक्ने दिन आजका लागि मान्न सकिन्छ। त्यसकारण आज सचेत रहनुहोला। नोकरी गर्नेहरूका हकमा पनि आज तपाईँका मान्यजन व्यक्तिहरूले तपाईँको कामबाट रुष्ट हुनेछन्। आज तपाईँको कामबाट केही अलिकति समस्याहरू उत्पन्न आउन सक्दछ, कम्प्लेन आउन सक्दछ। अलि सचेत हुनुपर्दछ, अरूका कुराहरूलाई पनि ध्यान दिनुपर्दछ। अरूसँग न्यु खोजिहाल्नुपर्ने, बोलिहाल्नुपर्ने, अरूको कुरा सुन्दैमा आफू रिसाइहाल्नुपर्ने स्थिति तपाईँका लागि हानि हुन सक्दछ। देश परदेशमा बस्नुहुने व्यक्तिहरू आज विशेष निन्द्रामा तपाईँलाई समस्या आउन सक्दछ, काममा आलस्यता आउन सक्दछ, केही पारिवारिक समस्याहरूको खबरहरू सुन्न सक्ने स्थिति देखिएको छ। आफ्नो काममा पनि चित्त बुझ्दो परिणाम नआउन सक्दछ। कहाँ जाउँ, के गरौँ, यस्ता स्थितिहरू देखिएको छ। सचेत भएर अगाडि बढ्नुहोला। पारिवारिक जीवनमा पनि सानातिना समस्याहरू नै देखिन्छ। प्रेममा पनि असन्तुष्टि हुनुहुनेछ। कृषि व्यवसाय, पशुपालन गर्ने व्यक्तिहरू श्रममूलक काम गर्ने, चोटपटकदेखि होसियार रहनुहोला। केही धैर्यता गर्नुपर्दछ। आज प्रतिफल पाउनका लागि आत्तिहाल्नुपर्ने स्थिति देखिएको छैन। आजको दिन कर्कट राशि हुनेहरूका लागि भाग्यबल 40% रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन तपाईँको राशिबाट चन्द्रमाको गति तेस्रो भावमा रहनेछ। तृतीय स्थाने द्रव्य लाभम भन्ने फल, चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरूलाई मिल्दैछ। धन सम्पत्ति जोडजाम गर्ने खालको समय आज देख्न सकिन्छ। आकस्मिक धन लाभको समय पनि देखिएको छ। नयाँ योजना प्रारम्भ गर्न उत्तम समय मानिन्छ। आज प्रयास गर्दा आफूले गरेका कार्यहरूबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। सकारात्मक परिणाम मिल्नेछ। आफूले विभिन्न अवसरको खोजीहरू गर्नतिर लाग्नुहोला। आज नोकरीका लागि पनि विशेष प्राथमिकता राख्नुहोला। यदि घर बाहिर हुनुहुन्छ, कुनै कामको अस्तव्यस्तता छ भनेदेखि तपाईँको साना साना समस्याहरूलाई पनि समाधान गर्न सक्ने दिन रहेको छ। बसाइसरीको अवस्था पनि देखिएको छ। कुनै कोठाहरू, घरहरू डेराबारा सर्नु छ भने पनि आज तपाईँका लागि त्यो अवसर आउनेछ। आज राम्रो ठाउँमा तपाईँको कामहरू बन्नेछ। आज टाढाका व्यक्तिहरूले पनि तपाईँलाई साथ दिनेछन्। दिदी बहिनीको साथ र सहयोग मिल्नेछ। छोरी चेलीको मन जित्ने कोसिस गर्नुहोला, उनीहरूको भावना पनि बुझ्ने कोसिस गर्नुहोला। तपाईँलाई पछाडि पार्ने व्यक्तिहरू, तपाईँका शत्रु पक्षहरू पनि आज तपाईँको चरणमा आउनेछन्, तपाईँसँग झुक्न आउनेछन् भन्ने कुराको सङ्केत देखिएको छ। विभिन्न विगतका समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। स्वास्थ्य स्थितिलाई पनि बढाउन सक्नुहुनेछ। पठन पाठनमा विशेष जोड जाँगर लाग्नेछ। आज गुरुहरूको प्रिय पात्र बन्न सक्नुहुनेछ। प्रयास गर्नुहोला। आज उत्तम समय छ तपाईँहरूका लागि। विशेष गरी आज व्यापार व्यवसायमा पनि नयाँ ढङ्गले प्रस्तुत हुँदा फाइदा नै हुनेछ। आज जोडजाम गर्ने समय दिन रहेको छ। आफूमा रहेको रकमलाई चाहिँ तपाईँले घर भित्र्याउने दिन हो। कतै तपाईँको फसेको रकमहरू छ भने पनि त्यसलाई प्राप्त गर्न सक्नुहुनेछ। प्रयास गर्नुहोला। यदि तपाईँ दूरदराजमै टाढै व्यक्ति हुनुहुन्छन् भने पनि उनीहरूलाई फोनको माध्यमबाट तपाईँले भन्न सक्नुहुनेछ। आज तपाईँले विशेष प्रयास गर्दा तपाईँको फसेको रकम पनि हात लागि हुने समय देखिएको छ। नोकरी गर्नेहरूका लागि पनि समय उत्तम मान्न सकिन्छ। आजका दिन विभिन्न पुराना समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। मन यसै उच्च हर्ष हुनेछ। उच्च स्तरका व्यक्तिहरूले सहयोग गर्दा तपाईँलाई आत्मसम्मान मिल्ने दिन रहेको छ। प्रेम जीवन, दाम्पत्य जीवन, पारिवारिक जीवनमा पनि आज समय राम्रो रहेको छ। तपाईँले सोचे अनुरूपको बन्नेछ। हाँकेका ताकेका कामहरू बन्नेछन्, तर अलि धेरै प्रयास गर्नुपर्दछ। एकपटक काम बिग्रदा पनि अझ पटक पटक प्रयास गर्दा जित तपाईँकै पक्षमा हुनेछ, निर्णय तपाईँका पक्षमा हुनेछ। विगतका सानातिना लफडाहरू छन् भने पनि आज समाधान हुनेछन्। आज कृषि व्यवसाय, पशुपालन गर्ने व्यक्तिहरूले पनि नाफायुक्त समय देखिएको छ। आम्दानीका स्रोतहरूलाई बढाउन सक्नुहुनेछ। सिंह राशि हुनेहरूका लागि भाग्यबल 65% रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईँको राशिबाट द्वितीय स्थानमा रहनेछ। धनवानी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धनलाभम वित्तलाभम भन्ने चन्द्रमा ग्रहको गोचरको फल हजुरहरूलाई मिल्दैछ, जसका प्रभावले आज विभिन्न क्षेत्रमा तपाईले गरेको योगदानको उचित मूल्य पाउनुहुनेछ। विगतमा गरेका कामहरूको पनि आज फाइदा लिनुहुनेछ। त्यसबाट कुनै ठाउँमा श्रम गर्नुभएको थियो भने पनि श्रमको उचित मूल्य प्राप्त गर्नुहुनेछ। फसेका धनहरू पनि उठ्नेछन्। आज आकस्मिक धन लाभको समय पनि देखिएको छ। विशेष प्रयास गर्नुहोला। आज तपाईले कुनै ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने पनि आज आर्थिक लाभ लिन सक्नुहुनेछ। दीर्घकालीन समयसम्म तपाईलाई फाइदा पुग्नेछ। हाके ताकेका काम बन्दै जानेछन्। तर द्वितीय भावमा चन्द्रमाको दृष्टि रहिरहँदा तपाईको शरीरमा केही शारीरिक आलस्यता हुन्छ भन्ने कुराको सङ्केत पनि देखिएको हो। तर आज तपाईलाई सहयोग गर्ने व्यक्तिहरू, टाढाका व्यक्तिहरूले पनि तपाईले बोलीकै भरमा तपाईका ठुला ठुला कामहरू गरिदिनेछन्। आज अरूलाई प्रयोग गरेर तपाईले आफ्नो कामलाई सम्पादन गर्न सक्नुहुनेछ। आफू घरमै बसेर तपाईले आफ्ना समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ भन्ने कुराको सङ्केत देखिएको छ। ज्ञानमूलक कार्यमा लागिराख्नु भएको छ भनेदेखि शैक्षिक क्षेत्रमा लागेका व्यक्तिहरूले विशेष उपलब्धि गर्न सक्नुहुनेछ। विशेष गुरुजनहरूले आफ्ना शिष्यहरूलाई प्रयोग गरेर ठुला ठुला कामहरू सम्पादन गर्न सक्नुहुनेछ। त्यसै गरी पठन पाठनमा लागेका विद्यार्थीहरूका लागि पनि समय राम्रो रहेको हो। आज अलि बढी खट्नु चाहिँ पर्नेछ तपाईँले, तर आज तपाईँले गरेका कार्यहरूबाट नाफामूलक कामहरू गर्न सक्नुहुनेछ। आज सिकेको अध्ययनले तपाईँलाई दीर्घकालीन समयसम्म तपाईँको मान सम्मान वृद्धि विकास हुनेछ, व्यक्तित्व विकास हुनेछ। व्यापार व्यवसायमा पनि पुराना लगानीहरूबाट, पहिले गरेका लगानीहरूबाट पनि आज आय स्रोत भित्र्याउने दिन हो। आज लगानी गर्नेहरू ठाउँमा पनि तपाईँका सही व्यक्तिहरूसँग तपाईँको कार्यान्वयन हुनेछ, कामहरू बन्नेछन्। आज हाके टाकेका कामहरू बन्नेछन्। नोकरी गर्नेहरूका सवालमा पनि घर बाहिर बसेर काम गर्नेहरूले विशेष फाइदा पुर्याउनु हुनेछ। आज नोकरी गर्नेहरूका हकमा पनि आफूले सोचे अनुरूपको समय बन्नेछ। अरूका कुराहरू सुन्ने पनि गर्नुहोला। सेवाग्राहीलाई खुसी पार्नु पर्दछ। केही झन्झट ढिलासुस्ती को अवस्था पनि देखिएको छ, तर समग्रभन्दा नोकरी काम गर्नेहरूले पनि आज उचित मूल्य पाउनुहुनेछ। त्यसै गरी पारिवारिक जीवनमा पनि सानातिना समस्याहरूमा खटपट भए तापनि त्यसको सन्ध्याकालीन समयमा सबै कुराहरू बिस्तारै मिल्दै जानेछ। गृहिणीहरूका लागि केही आलस्यताको सम्भावना देखिएको छ। दीर्घ रोगी हुनुहुन्छ भने अलिक सचेत रहनुहोला, खानपानका कुराहरूमा सचेत रहनु पर्दछ भन्ने कुराको सङ्केत देखिएको छ। आफ्नो माइती पक्षका केही नराम्रा कुराहरू सुन्नाले केही मन भारी भनी हुन सक्दछ। घर बाहिर हुनुहुन्छ, पुरुषहरू हुनुहुन्छ भनेदेखि दुष्कर्ममा मन जानेछ। पारिवारिक स्रोतमा बस्नु पर्दछ भन्ने कुराको सङ्केत देखिएको छ। केही विपरीत लिङ्गीप्रतिको आकर्षण बन्नाले केही आर्थिक क्षति बेहोर्नु पर्ने स्थिति देखिएको छ। कन्या राशि हुनेहरूका लागि भाग्यबल 60% देखिएको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन तपाईको राशिमै चन्द्रमा रहेको अवस्थामा अध्याय अन्नलाभम भन्ने चन्द्रमा ग्रहको फल तपाईहरूलाई मिल्दैछ। आज गरेका सामान्य कामहरूबाट पनि तपाईलाई फाइदा पुग्नेछ। आज विभिन्न योजनाहरू बनाउन सक्नुहुनेछ। नाम, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। आज कार्यलाई सुरुवात गर्न सक्नुहुनेछ। कुनै पनि नयाँ योजना छन् भनेदेखि आज ती योजनाहरूलाई सुरुवात गर्न सक्नुहुनेछ। रोकिएका कामहरू छन् भनेदेखि आज तपाईँले ती रोकिएका कामहरूलाई पनि सुचारू गर्न सक्नुहुनेछ। विगतका झन्झेटहरूलाई सम्झिनु त्यति राम्रो हुने छैन। कल्पना र भावनामा विलीन हुनु, डुब्नु त्यति उपयुक्त हुने छैन। आजको दिन नैराश्यताका भावनाहरू त्याग्नु पर्दछ। विगतका सानातिना विगतमा जे भयो भयो, अब नयाँ कार्यको सुरुवात गर्नुपर्दछ भन्ने दिन तपाईका लागि आज देखिएको छ। आर्थिक उन्नतिका लागि कुनै रोजगारको अवसरहरूको खोजी पनि गर्दा तपाईलाई उचित लाभ मिल्नेछ। त्यसै गरी आज परदेशमा बस्नुहुने व्यक्तिहरूले पनि आफ्नो धनलाई सही ठाउँमा लगाउन सक्नुहुनेछ, योजनाहरू बनाउन सक्नुहुनेछ।
आज गरेका योजनाहरूले तपाईलाई कार्यसिद्धि बनाउनेछ भन्ने कुराको सङ्केत देखिएको छ। पठन पाठनमा पनि नयाँ जोस थप्नु राम्रो हुनेछ, उमङ्ग हुनेछ। त्यसैगरी उच्च शिक्षामा लागेका व्यक्तिहरू, भाषागत पठन पाठनमा लागेका व्यक्तिहरू पनि विभिन्न अवसरहरू खोजी गर्नुहोला। समय तपाईँका पक्षमा छ। व्यापार व्यवसाय गर्नेहरूका व्यक्तिहरूमा पनि आज टाढाका व्यक्तिहरूसँग पनि हेलमेल बढ्नेछ। आज गरेको लगानीले तपाईँलाई दिगो फाइदा पुग्नेछ। व्यापारका हाँगाहरू जोड्न सक्नुहुनेछ। आर्थिक उन्नति हुने दिन रहेको छ। आज गर्न पर्ने कामहरूमा पछाडि नपर्नुहोला। नवीनतम कार्ययोजनाहरूमा अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ समय रहेको छ। नोकरी गर्नेहरूका हकमा पनि नोकरी सँगसँगै नोकरीमा देखिएका सामान्य समस्याहरूलाई तपाईँको माध्यमबाट समाधान हुनेछ। हाकिमको प्रिय पात्र बन्न सक्नुहुनेछ। ठुलाबडा व्यक्तित्वहरूसँग उठबस हुनेछ। आजको दिन तपाईँका लागि अति उत्तम मान्न सकिन्छ। कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरू आफ्नो कलाको माध्यमबाट विभिन्न कार्यहरू गर्न सक्नुहुनेछ। आफूमा फुरेको कुराहरू टिपोट गर्ने बानी गर्नुहोला। आज राम्रो समय मान्न सकिन्छ। प्रेम जीवनमा पनि उत्साह थपिन्छ। बसउठको सम्भावना रहेको छ। केही यात्राको स्थिति देखिएको छ। आफूले बस्ने ठाउँ उचित हेरेर आफू बस्न सक्नुहुनेछ। आफ्नो प्रेम समधुर रहेको छ। एकले अर्काको समस्या बुझ्न सक्ने दिन आजका लागि मान्न सक्नेछ। केही उपहारहरू प्राप्त गर्न सक्नुहुनेछ। गृहिणीहरूका लागि पनि जोस जाँगर उमङ्गका साथ आफ्ना दैनिक कामधन्दाहरू अगाडि बढाउन सक्नुहुनेछ। शुभ दिन रहेको छ। त्यसै गरी आज तुला राशिहरू हुनेका लागि भाग्यबल 70% रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईँको राशिबाट 12औं स्थानमा रहेको छ। उसो त आज गरेका कामहरूबाट सामान्य घाटा बेहोर्नुपर्ने स्थिति रहेको छ। आज मनमा क्रोध, रिस, घमण्ड त्याग्नु पर्दछ। आजको रिस नै तपाईँको शत्रु मान्न सकिन्छ। आज कुनै ठाउँमा नयाँ ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने अलि सचेत रहनुहोला। टाढा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ भने सचेत रहनुहोला। आज आफ्नै नजिकका नातेदारहरूसँग पनि सम्बन्ध बिग्रन सक्ने स्थिति देखिएको छ। तपाईँको राशिबाट 12औं भावमा चन्द्रको दृष्टि रहँदै गर्दा केही विवादित कार्यमा सहभागी हुनुपर्दछ भन्ने कुराको समस्या देखिएको हो। आज ठुलै आर्थिक क्षति बेहोर्नुपर्ने स्थिति पनि देखिएको छ। साथीभाइसँग, आफ्ना नजिकका व्यक्तिहरूसँग आर्थिकै कारणले विवाद बढ्न सक्दछ। आज आफ्नो लागि भन्दा अरूका लागि बढी खट्नुपर्ने समय देखिएको छ। आफूलाई फाइदा हुने छैन। आजको दिन तपाईँका लागि पठन पाठन गर्ने व्यक्तिहरूका लागि पनि अलि धेरै मेहनत गर्नुपर्दछ, पटक पटक प्रयास गर्नुपर्दछ। आज मन पढाइमा भन्दा ध्यान अन्तै केन्द्रित हुन्छ भन्ने कुराको सङ्केत देखिएको हो। त्यसकारण यो कुरालाई बुझेर तपाईँले मनन गरेर आफ्नो चेतनालाई आफ्नो काममा मात्र फोकस गर्दा तपाईँले केही सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा लागेका व्यक्तिहरूले पनि गरिरहेका कार्यहरूबाट, गरिरहेका लगानीहरूबाट भने फाइदा प्राप्त गर्न सक्नुहुनेछ। आज योभन्दा पहिला गरेका कामहरूबाट चाहिँ आज त्यसको परिणाम चाहिँ राम्रो लिन सक्नुहुनेछ। तर आजै सुरुवात गर्दै हुनुहुन्छ कुनै काम भने आज गरेको कामबाट तपाईँलाई केही अप्ठ्यारो स्थिति आउन सक्दछ। आफैले गरेको काम आफैलाई चित्त नबुझ्न सक्दछ भन्ने कुराको सङ्केत देखिएको छ। त्यसकारण नयाँ कार्य गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने अलिक होसियार हुनुहोला। नोकरी गर्नेहरूमा पनि विवादित कार्यमा आफू मुछिनुपर्ने स्थिति देखिएको छ। अरूले गरेको कार्यबाट आफैले पनि भनाइ खानुपर्ने स्थिति आउन सक्दछ। आज रोजगारीमै लागेका व्यक्तिहरू आफ्नो काममै, आफ्नो जागिरमै धक्का पुग्ने समय पनि देखिएको छ। अलिक सचेत रहनुपर्ने स्थिति तपाईँका लागि रहेको छ। आज गृहिणीहरूका लागि विशेष गरी स्वास्थ्यमा ध्यान पुर्याउनु होला। आलस्यता आउनेछ, मन भारी हुनेछ, केही आर्थिक उतार चढावले सताउने दिन रहेको हो। उसो त तपाईँले केही आफन्तहरूको साथ सहयोग प्राप्त गर्नका लागि उनीहरूलाई आफ्नो कुराहरू, समस्याहरू भन्न सक्नुहुनेछ। आज तपाईँका लागि प्रेम जीवनमा पनि केही आफ्नै सोचेका व्यक्तिहरूले पनि घात प्रतिघात गर्न सक्ने सम्भावना रहेको छ। दाम्पत्य जीवनमा पनि शङ्का उपशङ्काका स्थितिले सम्बन्धमा तितोपना छाउनेछ। समस्या देखियो भने समाधानको प्रक्रियातिर ध्यान पुर्याउनुहोला, नआत्तिनुहोला, बिस्तारै समस्या समाधान हुनेछ। कृषि व्यवसाय श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि अलिक सचेत रहनुपर्ने दिन मान्न सकिन्छ। आजको दिन वृश्चिक राशि हुनेहरूका लागि भाग्यबल 40% रहेको छ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईँको राशिबाट 11औं भावमा लाभ स्थान एकादशी सर्वलाभ हो भन्ने फल तपाईँका लागि मिल्दैछ। आफूले गरे अनुसारको कार्यबाट सफल हुनुहुनेछ। जस्तो कार्य गर्नुभयो त्यसको फाइदा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विभिन्न व्यक्तिहरूले तपाईँलाई सहयोग गर्नेछन्। प्रेम प्रेमिकाले विभिन्न उपहारहरू दिने दिन रहेको छ। तपाईँका समस्या मनोभावहरूलाई बुझिदिनेछन् टाढाका व्यक्तिहरूले पनि। आज तपाईँका लागि अत्यन्त राम्रो समय मान्न सकिनेछ। कार्यसिद्धिको पनि योग रहेको छ। पठन पाठनमा आफ्नो बौद्धिकतालाई बढाउन सक्नुहुनेछ, उन्नति हुनेछ, शैक्षिक सुधार गर्न सक्नुहुनेछ। सिक्न पर्ने कुराहरूमा पछि नपर्नुहोला। उच्च शिक्षा पढिराख्नुभएका विद्यार्थीहरू, भाषागत पढिराख्नुभएका विद्यार्थीहरू, लोकसेवा अर्थात् विभिन्न अवसरहरूको खोजी गर्दा तपाईँलाई फाइदा हुनेछ। आज तपाईँले आफ्ना योजनाहरू, आफ्ना मनोकांक्षाहरूलाई पुरा गर्ने प्रयास गर्नुहोला, सफल बन्ने दिन रहेको छ। त्यसै गरी व्यापार व्यवसायमा पनि ठुला बडा व्यक्तित्वहरूसँग उठबस बढ्नेछ। व्यापारका आन्तरिक कुराहरू बन्नेछन्। आज सहयोग पुर्याउने व्यक्तिहरूसँग सङ्गत हुनेछ। व्यापारका हाँगाहरू फैलिनेछन्। नियमित कार्यहरूबाट पनि आर्थिक लाभ नै लिन सक्नुहुनेछ। विभिन्न समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। रोकिएका कामहरू बन्नेछन्। नोकरी गर्नेहरूका लागि पनि पुराना झन्झेटहरू, समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। हाकिमको बोलीमा तपाईँको साथ सहयोग रहनेछ। हाकिमलाई खुसी पार्न सक्नुहुनेछ। सेवाग्राहीहरूलाई खुसी बनाउने प्रयास गर्नुहोला। रिस राग गर्नु तपाईँका लागि हानि हुनेछ, शत्रु हुन सक्दछ। अब संयम भएर सहज तरिकाले, साधारण तरिका, आफू जस्तो छ त्यस्तै तरिकाले प्रस्तुत हुने प्रयास गर्नुहोला। शुभ फल मिल्नेछ। प्रेम जीवन, दाम्पत्य जीवन, पारिवारिक जीवन पनि सानातिना समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। अग्रज व्यक्तित्वहरूको आशिष वचन लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। जीवनसाथीको साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। घरमा कुनै सहभागी पाहुनाहरूको आदर सत्कार स्वागत गर्न सक्ने दिन रहेको छ। गृहिणीहरूका लागि आजको दैनिकी कार्यव्यस्त रहेर बित्नेछ। समय राम्रो रहेको छ। त्यसै गरी प्रेम जीवनमा पनि आज सोचे अनुरूपको उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले चिताए अनुसारको आश गरेका कामहरू बन्नेछन्। प्रेमीबाट विशेष सहयोग प्राप्त गर्न सक्नुहुनेछ। गिफ्टहरू प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन अत्यन्त राम्रो मान्न सकिन्छ। कृषि व्यवसाय, पशुपालनमा लागेका व्यक्तिहरू, श्रममूलक काम गर्नेहरूका हकमा पनि समय अत्यन्त राम्रो छ। कलाकारिताका लागि विशेष आकर्षण बढ्ने दिन रहेको छ। तपाईँको व्यक्तित्व विकास हुने दिन रहेको छ। त्यसै गरी आजका दिन धनुराशि हुनेहरूका लागि भाग्यबल 65% रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति दशौं स्थानमा रहनेछ। कर्म भावमा चन्द्रमाले भ्रमण गर्ने दिन रहेको छ। दशम स्थाने सुखम भन्ने फल हजुरहरूलाई मिल्दैछ, जसका प्रभावले जग्गा जमिन, घर घरायसी बन्दोबस्तको व्यवस्थापन गर्न सक्नुहुनेछ। आज तपाईँले गरेको कार्यहरू सिद्धि हुने पनि दिन रहेको छ। कर्मभावमा रहेको चन्द्रमाले तपाईँलाई आर्थिक उन्नत गराउन सक्दछ। विभिन्न समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। परिवारमा कुनै रोग छ, स्वास्थ्य स्थिति बिग्रिएको छ भने पनि आज केही सहज हुने दिन तपाईँका लागि मान्न सकिन्छ। घरमा रहनुभएका बहुवृद्धको आशिष वचन लिएर आफ्ना दैनिक काम धन्दामा लाग्ने प्रयास गर्नुहोला। यदि घरदेखि बाहिर हुनुहुन्छ, मनमा छटपटास भइरहेको छ, आफ्नो कार्यबाट चित्त बुझ्दो परिणाम पाउनु भएको छैन भने पनि आफ्ना कुलदेवता, घरमा आफ्ना अग्रजहरूको आशीर्वाद लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। समय सहज हुनेछ। त्यसै गरी पठन पाठनमा पनि आज तपाईँले सोचे अनुरूपको नै समय बन्नेछ।
केही आशा गरेका कामहरूलाई सम्पादन गर्न सक्नुहुनेछ। गुरुहरूको प्रिय पात्र बन्न सक्नुहुनेछ। प्रतिस्पर्धात्मक कामहरूबाट अग्रपङ्क्तिमा तपाईँको नाम स्थापित हुनेछ। व्यक्तित्व विकास हुनेछ। व्यापार व्यवसायमा पनि केही लगानीका स्रोतहरू जुट्नेछन्। तपाईँले कुनै काम गर्दै हुनुहुन्छ भनेदेखि तपाईँलाई साथ दिने सघाउने मान्छेहरू भेट्नुहुनेछ। इष्टमित्र आफन्तहरूले, भाइबन्धु बान्धवहरूले तपाईँलाई साथ दिनेछन्, सहयोग गर्नेछन्। आर्थिक मामिलामा आजको दिन अत्यन्त राम्रो रहेको छ। अप्रत्याशित तरिकाले धन प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी नोकरी गर्नेहरूका हकमा पनि आज तपाईँका सानातिना समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। तपाईँले सोचे अनुरूपको दैनिक बन्नेछ। अग्रज व्यक्तित्वहरूले तपाईँको प्रशंसा गर्नेछन्। तर आज तपाईँ आफ्नो कामबाट धेरै हौसिनु, अरूलाई दमन गर्नतिर लाग्नु, आफ्ना सेवाग्राहीहरूको भावना नबुझ्नु, त्यसै गरी आज आफूभन्दा जुनियर स्टाफहरूको कुरा नसुन्नु तपाईँका लागि घाटा हुन सक्दछ। आज आफू आत्मसंयम भएर अगाडि बढ्नु पर्दछ, अनि मात्र तपाईँले केही महत्त्वपूर्ण योजनाहरू पुरा गर्न सक्नुहुनेछ। तपाईँको व्यक्तित्व विकास हुनेछ, मान सम्मान पाउनुहुनेछ, काममा बढुवा हुनेछ। हाकिमले तपाईँले सोचे अनुरूपको जस्तै वातावरण सिर्जना गरेछ, कामको मूल्य हाकिम वर्गले पनि बुझ्नेछन् भन्ने कुराको सङ्केत देखिएको छ। आज पारिवारिक जीवनमा रहेका सानातिना समस्याहरूलाई पनि समाधान गर्ने प्रयास गर्नुहोला। तपाईँको समय अत्यन्त राम्रो रहेको छ। घरमा त्यस्तो कुनै पारिवारिक किचोलो छ, तनाव छ भने पनि त्यो तनावलाई, त्यसको समस्याको समाधान खोज्ने प्रयास गर्नुहोला, तपाईँ भेट्नुहुनेछ। धैर्यता गर्नुपर्दछ। प्रतिफल प्राप्त गर्नको लागि कर्मभावमा रहेको चन्द्रमाले तपाईँलाई राम्रो नै बनाउनेछ। प्रेम जीवनमा पनि सुख प्राप्त गर्न सक्नुहुनेछ, दाम्पत्य सुख प्राप्त गर्न सक्नुहुनेछ। आज विशेष गरी केही दूरीका भेटघाट, आफू टाढा जानुपर्ने स्थिति रहेको छ। भेटघाटका लागि केही यात्राको समय पनि देखिएको छ। समय राम्रो मान्न सकिन्छ। मकर राशि हुनेहरूका लागि भाग्यबल 70% रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति नवम स्थानमा रहनेछ। नौ भावमा रहने हुँदा भाग्य भावमा चन्द्रमा ग्रह रहिरहँदा तपाईलाई नवामी धर्मलाभस्य भन्ने फल मिल्दैछ। आध्यात्मिक आस्था जागृत भएर जानेछ। अध्यात्मप्रति मन लाग्नेछ। विशेष गरी आफ्नो कुल खानदान, आफ्नो हजुरबुवा, आफ्ना पिताहरूको बारेमा, आफ्नो वंशको बारेमा जान्न इच्छा हुने दिन तपाईँका लागि रहेको छ। धार्मिक कार्यहरूबाट विशेष लाभ लिन सक्नुहुनेछ। सामाजिक परोपकारी कामहरूबाट फाइदा पुग्नेछ। समाजको हितको लागि तपाईँले आज कुनै काम गर्दै हुनुहुन्छ भने त्यसबाट तपाईँलाई सामाजिक मान प्रतिष्ठा, मान सम्मान मिल्नेछ। भौतिक कुराहरूको धेरै चासो गर्नु तपाईँका लागि हानि हुन सक्दछ। आज तपाईँले कुनै विपरीत लिङ्गप्रतिको बढी चासो राख्नुभयो भने आर्थिक हानि हुने दिन पनि रहेको छ। आज तपाईँले भाग्यभावमा रहेको चन्द्रमाले तपाईँलाई सकारात्मक, तपाईँले सोच्नुभयो सकारात्मक कार्य आफ्नो स्वार्थको लागि मात्रै नभएर अरूको लागि पनि, समाजको लागि पनि फाइदा पुर्याउने कामहरू गर्नुभयो भने त्यसबाट तपाईँले मनज्ञ आम्दानीका स्रोतहरू पनि बढाउन सक्नुहुनेछ, व्यक्तित्व विकास पनि गर्न सक्नुहुनेछ। कलाकारिता, राजनीतिक गर्ने व्यक्तिहरूले सामाजिक कामहरूबाट तपाईँले फ्यान फलोइङ पनि बनाउन सक्नुहुनेछ, बढाउन सक्नुहुनेछ, अरूको वाहवाहीको पात्र बन्नुहुनेछ। तर व्यक्तिगत स्वार्थमा मात्रै तपाईँले मन राख्नुभयो, भोग विलासीतिर मन दौडाउनु भयो, मदिरा सेवन गर्दै हुनुहुन्छ भने आज आर्थिक ठुलै हानि हुन सक्ने दिन पनि रहेको छ। परदेशमा बस्नुहुने व्यक्तिहरू केही स्वास्थ्यमा समस्या देख्न सक्ने दिन पनि रहेको छ। समस्या पनि केही छैन, छटपटी कहाँ जाउँ के गरौँ यस्ता कुराहरू पनि हुन सक्ने स्थिति देखिएको दिन हो। त्यसकारण आफूले संयम भएर, सचेत भएर आफूले धेरै कल्पना गर्नु, परिकल्पनामा डुबिराख्नु तपाईँका लागि हानि हुन सक्दछ। पठन पाठनमा पनि फेरबदल हुन सक्दछ समय। व्यापार व्यवसायमा भने अनुरूपको सफलता प्राप्त गर्न अलि धौधौ हुने दिन रहेको छ। प्रेम सम्बन्धमा भने सोचे अनुरूपको परिणाम प्राप्त हुनेछ, तर तपाईँले आफूले अब नकारात्मक कुराहरूप्रति इच्छा राख्नु तपाईँका लागि घाटा हुनेछ। स्वास्थ्य स्थितिमा अलिक सचेत रहनुहोला।
कृषि व्यवसाय काम गर्नुहुने, पशुपालन व्यवसायमा काम गर्ने व्यक्तिहरूका लागि पनि समय अलिक आलस्यतै तरिकाले बित्ने दिन रहेको छ। मनमा भगवानप्रतिको आस्था, प्रकृति र परमात्मालाई स्मरण गर्दै आफ्ना कार्यहरूलाई सुचारू गर्ने प्रयास गर्नुहोला, जसद्वारा तपाईँलाई सहज हुनेछ, सम्पादन हुनेछन् आफ्ना कामहरू, रोकिएका कामहरू बन्न सक्ने स्थिति देखिएको छ। नियमित गरेका कार्यहरूबाट आर्थिक उन्नति पनि गर्न सक्नुहुनेछ। वाद विवाद आजको म्यान मुख्य शत्रु भनेकै रिस हो। रिसलाई त्याग्नुभयो भने आज तपाईँ शत्रु पक्ष पनि हरेस खानेछन्, तपाईँको चरणमा पर्नेछन्। आजको दिन कुम्भ राशि हुनेहरूका लागि भाग्यबल 65% रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति तपाईँको राशिबाट आठौँ भावमा रहनेछ। केही आर्थिक क्षतिहरू बेहोर्नुपर्ने स्थिति देखिएको छ। आज आशा गरेका कामहरूबाट निराशा हुनुपर्ने स्थिति देखिएको हो। आज अरूको विश्वास गर्नु त्यति उपयुक्त हुने छैन। आफ्नै पाखुराको विश्वास गर्नु, आफूले गर्ने कार्यहरूमा मात्रै विश्वास गर्नु उपयुक्त हुनेछ। केही वाद विवादको स्थिति पनि देखिएको छ। आर्थिक लेनदेनको कारोबारमा विशेष सचेत रहनुहोला। आज कसैलाई ऋण, कतै ऋण लिएर कुनै कार्यको थालनी गर्दै हुनुहुन्छ भने जसका त्यहाँ पनि तपाईँलाई घाटा हुन सक्छ। आज तपाईँले कसैलाई ऋण दिँदै हुनुहुन्छ भने पनि त्यहाँ पनि तपाईँलाई घाटा हुने स्थिति देखिएको छ। त्यसकारण कारोबारको हिसाबमा पनि अलिक सचेत रहनुपर्ने दिन मान्न सकिन्छ। वाद विवादमा सचेत रहनुपर्दछ, रिस रागलाई त्याग्नु पर्दछ, घमण्डलाई त्याग्नु पर्दछ। अनि तपाईँले परमात्माप्रतिको, भगवानप्रतिको आस्था राखेर गरिरहेका कार्यबाट भने तपाईँले आर्थिक लाभ पनि लिन सक्नुहुन्छ। जसको मतलब आज तपाईँले नयाँ कार्य सुरुवात गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ हानि हुन सक्दछ, तर तपाईँले पुरानो गरेका कार्यहरूबाट पहिले गरिसकेका परिश्रमहरूको उचित मूल्य पनि पाउनुहुने दिन रहेको छ। आर्थिक त्यहाँबाट पनि हासिल गर्न सक्नुहुनेछ। जस्तो गरिरहेका कामहरू, कामधन्दाहरू छन् भने ती कार्यहरूबाट त मनज्ञ आम्दानी गर्ने दिन पनि आज मान्न सकिन्छ। अष्टम स्थानमा चन्द्रमाको दृष्टि रहिरहँदा नयाँ कार्यलाई मात्रै हानि हुने हो, पुराना कार्यहरूबाट तपाईँलाई फाइदा नै पुग्नेछ। आज पठन पाठनमा पनि केही आलस्यता बढ्न सक्दछ। तपाईँले यो आलस्यतालाई, चन्द्रमाको अष्टम भावलाई बुझेर मेहनत गर्नुभयो भने आज प्रतिस्पर्धीहरूलाई पनि टप्न सक्नुहुनेछ। तर गुरुहरूको आशीर्वाद, परिवारको भनाइअनुसार मात्र चल्नुपर्छ। मन एकाग्रता नहुन सक्दछ, मन अल्लेमल्लिन सक्दछ, लहलैमा लाग्न सक्दछ, साथीसँगीको भन्ने कुरा हो। व्यापार व्यवसायमा पनि आज तपाईँले पुराना गरेका कार्यहरूबाट फसेको रकम छ भने तिनीहरूलाई प्राप्त गर्न सक्नुहुनेछ। तर आज कुनै ठाउँमा लगानी गर्नु तपाईँका लागि हानि हुन सक्दछ। नोकरी गर्नेहरूका हकमा नोकरीमा पनि चित्त बुझ्दो परिणाम आउने छैन। मनमा यसै निराश्यताका भावनाहरू सिर्जित हुने दिन रहेको छ। परदेशमा हुनुहुन्छ भने पनि केही छटपटीको आवास गर्न सक्नुहुनेछ। त्यसै गरी आज अलिक धैर्यता गर्नुपर्छ। आज आत्तिनु हुँदैन तपाईँ। समय बिस्तारै डुब्दै जाँदा सहज हुँदै जानेछ समय। आक्रोशमा आएर कसैसँग वाद विवादमा भिडिहाल्नुपर्ने, कामको अस्तव्यस्ततामा रिसाइहाल्नुपर्ने स्थितिले हानि पुर्याउन सक्दछ। आज प्रेम जीवनमा पनि सोचे अनुरूपको वातावरण नबन्नाले मनमा आलस्यता हुनेछ, निराश्यता हुने दिन रहेको छ। पारिवारिक सानातिना खटपटमा समय बिताउनु पर्ने दिन रहेको छ। परिवारमा स्वास्थ्य स्थिति बिग्रनाले कि आर्थिक क्षतिको स्थिति पनि देखिएको हो। मीन राशि हुनेहरूका लागि भाग्यबल आजको दिन 45% रहेको छ। भगवान शिवको स्मरण गर्दै आफ्ना कार्यहरूमा लाग्नुहोला। त आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई राशिफल प्रस्तुत गरिरहँदा कुनै पनि कुराहरूको जानकारी दिँदै गर्दा अब राशिफलमा कसैको राम्रो होला, कसैको नराम्रो होला। जस्तै भगवान श्री रामको पनि एउटै राशि थियो, रावणको पनि एउटै राशि थियो, तर राम भगवानको रूपमा स्वीकृत हुनुभयो, उहाँको कार्यहरू राम्रो भयो, रावणको नराम्रो भयो। यसको चाहिँ प्रभाव के कस्तो हुने गर्दछ भनेपछि एउटै राशि छ, एउटै राशिलाई राम्रो पनि हुन सक्छ, त्यही राशिलाई नराम्रो हुन सक्दछ। यो बारेमा तपाईँलाई कुनै जानकारी लिनु छ भने हालसालै कुन ग्रह चलिरहेको छ, त्यसले चाहिँ के गर्दा हुन्छ, आफूले काम कुन गर्दा राम्रो हुन्छ, त्यसको लागि चाहिँ तपाईँले हामीलाई फोन गरेर आफ्नो जन्ममितिबाट तपाईँले हालसालै चलेका ग्रहहरूको प्रभाव बुझ्न सक्नुहुनेछ। सामान्य लगानी, अब अहिले मान्छेहरू सानोतिनो रकमलाई अनावश्यक रूपमा खर्च गरिरहेका छन्, तर आफ्नो भाग्य, आफ्नो जीवनसँग, आफ्नो लकसँग रिलेटेड कुरामा तपाईँले थोरै सहकार्य गर्दा, थोरै टाइम दिएर गुरुहरूसँग तपाईँले सहकार्य गरेर के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, आफ्नो भविष्यको बारेमा जानकारी लिन पछाडि पर्दा चाहिँ आफैलाई घाटा हुने कुराहरू हुन्। त्यसकारण अलिक सचेत भएर अगाडि बढ्नु पर्दछ भन्दै म आजको यो बसाइबाट पनि प्रविधि संयोजनमा रहनुभएका प्रविधि संयोजक रोमस भण्डारीलाई धन्यवाद दिँदै म हरिडागी पनि आज्ञा चाहन्छु। नमस्ते, तपाईँको दिन शुभ रहोस्।